अब सामाजिक सुरक्षा कोषमा सबै रोजगारदाता जोडिनै पर्ने भएको छ। सरकारले ऐन संशोधन गर्दै सामाजिक सुरक्षा कोषलाई अनिवार्य गरेको हो। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074लाई संशोधन गरेर सूचीकरणलाई अनिवार्य गरेको हो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको ऐन राजपत्रमा प्रकाशित गर्दै सरकारले सामाजिक सुरक्षा कोषमा सूचीकरण नगर्ने रोजगारदाताको राहदानी रोक्कादेखि अनुमति पत्र खारेजीसम्म गर्न सकिने व्यवस्था गरेको हो। 16 वैशाखमा प्रतिनिधि सभाबाट पारित ऐन राष्ट्रपतिबाट गत 14 साउनमा प्रमाणीकरण भएको थियो। कोषमा सूचीकरण नगर्ने, नगराउने वा योगदान रकम नबुझाउने रोजगारदाताहरूलाई कारबाही गर्न कार्यकारी निर्देशकले सम्बन्धित निकायमा लेखी पठाउन सक्नेछन्, संशोधित ऐनमा उल्लेख छ। सूचीकरण नगरेमा वा योगदान रकम समयमै नबुझाएमा कार्यकारी निर्देशकले बैंक तथा वित्तीय संस्थामा रहेको खाता रोक्का राख्न, सम्बन्धित व्यक्ति वा संस्थाको चल अचल सम्पत्ति रोक्का राख्न, प्रचलित कानुन बमोजिम पाउने छुट सहुलियत निलम्बन गर्न वा रोक्का राख्न, सम्बन्धित व्यक्ति वा संस्थाको नाममा रहेको अनुमति पत्र वा इजाजत पत्र निलम्बन गर्न र सम्बन्धित व्यक्तिको राहदानी रोक्का राख्न लेखी पठाउन सक्नेछन्। कार्यकारी निर्देशकले कारबाहीका लागि लेखी पठाएमा सम्बन्धित निकायले 15 दिनभित्र सो विषयमा आवश्यक प्रक्रिया सुरु गर्नुपर्ने ऐनमा उल्लेख छ। कोषमा आबद्ध हुनुपर्ने अनिवार्य व्यवस्था पहिल्यै भए पनि कानुन संशोधन गरेर यसलाई थप स्पष्ट पारिएको सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले बताएका छन्। कुनै पनि रोजगारदाता सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने व्यवस्था पहिला पनि थियो, तर केही दुविधा भए जस्तो देखिएकोले कानुन संशोधन गरेर स्पष्ट पारेका हुन्। उनले भने, कतिपय प्रतिष्ठान कोषमा दर्ता हुने तर योगदान रकम नबुझाउने प्रवृत्ति समेत देखिएकोले ऐन संशोधन गरेर स्पष्ट पारिएको उनको भनाइ छ। कुनै पनि श्रमिकले आफ्नो रोजगारदाताले सामाजिक सुरक्षा कोषमा आबद्ध नगरिएको निवेदन दिएमा कोषले सम्बन्धित रोजगारदातालाई आबद्ध हुन पत्रचार गर्ने गरी कानुनी प्रक्रिया पूरा गर्ने उनले बताए। अहिले कोषमा 21,000 हाराहारी मात्रै रोजगारदाता प्रतिष्ठान आबद्ध छन्, तर देशमा योभन्दा निकै ठूलो सङ्ख्यामा रोजगारदाता छन्। उनले भने, हामीले समग्रमा नियमित आह्वान गरिरहेकै हुन्छौँ, तर कसैले निवेदन दिएमा सम्बन्धित उद्योग प्रतिष्ठानलाई नै पत्रचार गरेर आबद्ध हुन बोलाउँछौँ। सरकारले श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित गर्न तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने भन्दै 2074मा सामाजिक सुरक्षा कोष थालनी गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सञ्चालक समितिको सिफारिसमा राजपत्रमा सूचना प्रकाशन गरी तोकिएको क्षेत्र तथा प्रकृतिका उद्योग, सेवा, व्यवसाय वा कारोबार सञ्चालन गर्ने रोजगारदातालाई तोकिएको अवधिभित्रै कोषमा सूचीकृत हुन सूचना प्रकाशित गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। कुनै रोजगारदाताले कोषमा कुनै श्रमिकको सूचीकरण नगरेमा सम्बन्धित श्रमिकले कोषमा निवेदन दिन सक्ने व्यवस्था रहेको छ। रोजगारदाता आफैले नियुक्ति गरेको वा रोजगार सम्बद्ध कायम गरेको श्रमिकलाई कोषमा सूचीकरण गरेको नदेखिएमा कोषले अवधि तोकी सूचीकरण गराउन सम्बन्धित रोजगारदातालाई आदेश दिन सक्नेछ, ऐनमा उल्लेख छ। कोषले दिएको आदेश पालना गर्नु सम्बन्धित रोजगारदाताको कर्तव्य हुनेछ। सामाजिक सुरक्षा कोषमा हालसम्म 24,30,251 जना योगदानकर्ता आबद्ध भएका छन्। यसमध्ये औपचारिकतर्फ 21,254 रोजगारदाता र 6,09,539 जना योगदानकर्ता कोषमा आबद्ध भएका छन्। त्यस्तै वैदेशिक रोजगारीमा रहेका 18,19,520 जना औपचारिक, अनौपचारिक रोजगारीबाट 740 जना, स्वरोजगारबाट 452 जना कोषमा आबद्ध भएका छन्। कोषमा हालसम्म 88 अर्ब 25 करोड रुपियाँ रकम जम्मा भइसकेको छ। त्यस्तै कोषले हालसम्म 16 अर्ब 14 करोड रुपियाँ दाबी भुक्तानी गरिसकेको छ। यसर्थ कोषमा करिब 72 अर्ब रुपियाँ मौजाद रहेको देखिन्छ। कोषमा आबद्ध हुनु पर्ने अनिवार्य व्यवस्था पहिल्यै भए पनि कानुन संशोधन गरेर यसलाई स्पष्ट पारिएको हो। कुनै पनि रोजगारदाता सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध हुनैपर्छ, तर केही दुविधा भए जस्तो देखिएकोले कानुन संशोधन गरेर स्पष्ट पारिएको जनाइएको छ।